कस्तो विदेशको जस्तो घर होइन, यो त एकदम नमुना घर छ, सबैभन्दा डिफ्रेन्ट छ, कस्तो घर चाहिँ दामी बनायो है, कस्तो बनायो, राम्रो बनायो भन्नुहुन्छ सबैले।
ए हो,
850 स्क्वायर फिटमा बनेको घर हो यो।
हजुर।
यसमा चाहिँ दुईवटा बेडरुम हजुरको, एउटा हल, किचन अनि दुईवटा टोयलेट बाथरुम।
एउटा हल भइहाल्यो, ठुलो एउटा हल भयो, किचन छ।
यो फ्रन्टको ऊ आइहाल्यो, यो फ्रन्ट भाग भयो।
ओहो हो, फ्रन्टको पनि एकदम बवालै छ नि होइन?
अनि
यो स्पेस जुन निकाल्नु भएको छ।
यो चाहिँ अब यहाँ माथि गएर बस्ने टेरेस हो।
यसरी हामी यसरी बाहिरबाट भर्याङ पनि निकाल्न सक्छौँ होइन, टेरेसहरू बनाउन सक्छौँ।
हजुर,
अनि यो माथि ओहो हो हो, कस्तो चट्ट परेको यति निकाल्नु भएको रहेछ होइन?
यो गाउँमा नै निकै नै ऊ भइरहेको घर छ।
ओहो हो।
जस्तो अहिले भन्नुपर्दा यो घरको इन्सुलेट जुन यसले चाहिँ गरिबमा शीतल जाडोमा न्यानो गर्ने ऊ भएको भएर जस्तो छिमेकी घरमा पनि यसको रुख प्रयोग गरेर यो बनिसकेपछि चाहिँ छिमेकमा पनि बनेको उहरू छ।
मैले देखेँ साइडमा छिमेकीको घरको छानो पनि रुफिङमा चाहिँ हाम्रो प्यानलकै प्रयोग भएको रहेछ होइन?
हजुर हजुर म्याम, हजुर। 9863938331। यसमा चाहिँ वाट्सएप, भाइबर कुनै पनि बेला कन्ट्याक्ट गरेर तपाईँलाई मैले जानकारीहरू सबै कुराहरू बुझाउन सक्ने चाहिँ ऊहरू गर्न सक्छु मैले।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। चितवनमा छौँ, गर्मी छ चितवनमा एकदम धेरै नै। अब तपाईँलाई जानकारी पनि गराउनु पर्यो। यस्तो चट्ट परेको घर बनाइरहेछ प्यानलको यता पछाडि देखिरहनु भएको छ। अहिले यो मकै उठाउने छोडाउने बेला भएर होला सबै मकैहरू पनि यता टक्क छोडाइराख्नु भएको रहेछ, रेडी गर्नुभयो होला। अब यसलाई के गर्ने होला, थन्काउने काम पनि चलिरहेको रहेछ। यस्तो मजाको घर हेर्नुहोस्, प्यानलबाट यस्तो राम्रो घर बन्छ भनेर चाहिँ हामीले तपाईँलाई देखाइ नै रहन्छौँ। यस्ता घरहरू त धेरै बनाएका छन् र चितवनमा पनि यो घर चाहिँ साह्रै नै राम्रो लाग्यो। बाहिर वुडन कलरको प्यानल देखिरहनु भएको छ तपाईँले, चट्टै यो फाउन्डेसन्स निकालेर थोरै यो स्पेस निकालेर है, लाग्छ कि कुनै व्यवस्थित विदेशको घरमा छौँ कि जस्तो पनि देखिन्छ यो घर चाहिँ है। सो भित्र छिरौँ, एकदम मजाको। अब यो चाहिँ खासमा हिमाल हाउसिङले बनाएको हो, हाम्रो चितवनका पुराना डिलर हुनुहुन्छ। हिमाल हाउसिङले निर्माण गरेको यस्तो चट्ट परेको घरको विषयमा हामी उहाँहरूसँग पनि कुरा गर्छौँ। जाली ढोका यसरी मस्तसँगले राख्न मिल्छ, हामीले भनि नै रहन्छौँ। अब तराईमा मच्छर लाग्ने हुन्छ, किराहरू छिर्ने सम्भावना बढी हुन्छ, त्यो हिसाबले पनि हामीले जाली ढोका राख्न आवश्यक हुन्छ। सो that यसरी मजाले जाली ढोकाहरू राखेर डबल डोरहरू राख्न सकियो, मस्तसँगले यसरी डबल डोरहरू चाहिँ हामी राख्न सक्छौँ। धेरैले सोध्नुहुन्छ डबल डोरहरू राख्न मिल्छ मिल्दैन भनेर, मजाले मिल्छ। ग्रिलहरू पनि राख्न मिल्यो। छिर्ने बित्तिकै यस्तो मजाको टाइलिङ्सदेखि लिएर सबै कुराहरू चाहिँ चट्ट परेको देखिएको छ। म्यामसँग कुरा गरौँ या सरसँग कुरा गरौँ? सरसँग कुरा गरौँ या म्यामसँग कुरा गरौँ, म कन्फ्युज भएँ। उहाँहरू सबै हाम्रो हिमाल हाउसिङबाट हुनुहुन्छ। हिमाल हाउसिङले नै बनाएको घर हो। यस्तो बबाल लिभिङ रुम निस्केको छ होइन सर? यस्तो मजाको है म्याम। नमस्ते नमस्ते।
नमस्ते।
मार्केटिङ म्यानेजर हिमाल हाउसिङमा एसोसिएट हुनुहुन्छ नि त।
हजुर।
कति भयो म्याम यो घर बनेको ठ्याक्कै?
यो घर बनेको अब 4 महिना जति भएर बने, फिनिसिङ भएर।
4 महिना जति भयो।
हजुर।
ए 4 महिना जति भयो है।
हजुर।
कस्तो मजाको बनेको रहेछ। हाम्रो लिभिङ रुम कति बाई कतिको छ यो चट्ट अहिले हामी बसिराखेको?
एकदम। हाम्रो यो 10 बाई 12को।
10 बाई 12 को छ हाम्रो लिभिङ रुम।
हजुर।
बेडरुम चाहिँ हाम्रो अलमोस्ट कतिको छ? बेडरुमहरू पनि हामीले भिजिट गर्छौँ है।
हजुर, बेडरुम नि 10 बाई 10को।
10 बाई 10कै छ है।
हजुर।
ल म सरसँग पनि कुरा गर्छु, हाम्रो मिलन सरसँग पनि कुरा गर्नु पऱ्यो है म्याम।
हजुर।
सो मिलन सरसँग चाहिँ म कन्टिन्यू गर्छु। जस्तो कि यस्तो मजाले हामीले लिभिङ रुम निकाल्न सक्छौँ। नमस्ते सर, कस्तो राम्रो घर संरचना बनाइदिनु भएछ, साँच्चीकै भनेको सर।
नमस्ते म्याम। हजुर, अब भन्नुपर्दाखेरि यहाँको जुन ओनर हुनुहुन्छ उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो।
ए हजुर,
अब उहाँले विदेशमा पनि यो प्रोडक्टहरू देखिरहनु भएको र अनि यहाँ नेपाल आउनुभयो, उहाँले फ्यामिली लिएर आउनुभयो र अनि हामीले अफिस भिजिट गरायौँ।
हजुर।
उहाँलाई लागेको जिज्ञासाहरू सम्पूर्ण हामीले देखायौँ, फ्याक्ट्रीहरू भिजिट गरायौँ, हाम्रो प्रोडक्टको बारेमा बुझायौँ र अनि उहाँले हामीलाई यो घर बनाउने जिम्मा दिएर उहाँ फेरि विदेश फर्किनु भयो र
त्यसपछि उहाँले जिम्मा मात्रै दिनुभयो, अहिलेसम्म यहाँ चाहिँ आइपुग्नु भएको छैन।
हजुर उहाँ चाहिँ आइपुग्नु भएको छैन। तर यो घर बन्दादेखिको अपडेट चाहिँ उहाँलाई हामीले अपडेट दिइरहेछ त्यसरी चाहिँ ऊ भएको हो।
दिनुभएको थियो, अपडेट दिइराख्नु भएको थियो। वाउ, हेर्नुहोस्, मैले पनि धेरै नै भनिरहेको हुन्छु, हामी विदेशमा बसेर पनि बनाउन सक्छौँ प्यानलको घर चाहिँ।
हजुर हजुर
अनलाइनमा अहिले त सोसियल मिडियाको जमाना छ, हामी अपडेटेड रहेर बनाउन सक्छौँ, हामी भनि नै रहन्छौँ। एक्ज्याक्टली। सो यो घरको जो ओनर हुनुहुन्छ उहाँ अलरेडी विदेशमै हुनुहुन्छ, तर उहाँलाई मन पर्यो बनाउन छोड्नुभयो, सरहरूले बनाउनु भयो, कम्प्लिट भइसक्यो, बस्न पनि थाल्नुभयो होइन यतातिर।
हजुर। हजुर हजुर
अनि बसिसक्दाखेरि पनि तपाईँको यो उहाँ चाहिँ आइपुग्नु भएको छैन, तर उहाँ आइसकेपछि राम्रै फिडब्याक आउला जस्तो लाग्यो, किनभने घर राम्रो छ नि होइन सर?
हजुर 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 एकदम यो अहिले यो गाउँमा नै निकै नै उ भइरहेको घर छ।
कति हो ओहो हो।
जस्तो अहिले भन्नुपर्दा यो घरको इन्सुलेट जुन यसले चाहिँ गर्मीमा शीतल जाडोमा न्यानो गर्ने ऊ भएको भएर जस्तो छिमेकी घरमा पनि यसको रुख प्रयोग गरेर यो बनिसकेपछि चाहिँ छिमेकमा पनि बनेको उहरू छ।
मैले देखेँ साइडमा छिमेकीको घरको छानो पनि रुफिङमा चाहिँ हाम्रो प्यानलकै प्रयोग भएको रहेछ होइन।
हजुर हजुर म्याम, हजुर हजुर
सो यो नै यसको इन्सुलेसन देखेर होला होइन, यसको यो हिट इन्सुलेसन्स देखेर नै होला।
हजुर हजुर जुन यसले चाहिँ हजुर अनि उहाँले नै अर्को पनि गर्नुभयो, त्यस्तै भइरहेछ।
राम्रो उदाहरणीय बनिरहेछ यो घर चाहिँ।
हजुर हजुर
सो यो उहाँहरूको एउटा बेडरुम हो जस्तो लाग्यो होइन।
हजुर यसमा चाहिँ दुईवटा बेडरुम भयो अनि एउटा हल, किचन।
सो बेडरुम, हजुर हजुर। सो यो यस्तो बेडरुम एउटा निकालेको छ। सबै तलतिर टाइलिङकै कुराहरू त टाइलिङ नै प्रयोग गरिएको छ, मजाको टाइलिङहरू युज गरिएको छ। अब फल सिलिङकै कुराहरू गर्नुहुन्छ भने पनि होइन, फल सिलिङको आफ्नो इन्टेरियर छ, आफ्नो डिजाइन छ यो घरमा चाहिँ है सर।
हजुर हजुर
अनि यो साइडमा अर्को उहाँहरूको बेडरुम निकालेको छ, यसमा चाहिँ अट्याच बाथरुम पनि छ।
यसमा चाहिँ एट्याच बाथरुम रुम छ। हजुर
ओके, सो यता यसमा चाहिँ यसरी अट्याच बाथरुम पनि निकालिएको छ। सो हामीले चाहिँ अट्याच बाथरुमहरू मजाले निकाल्न सक्छौँ। त्यसमा पनि हामीले चाहिँ राम्रो टाइलिङ्सहरू, प्लम्बिङहरू, तपाईँको धेरै कुराहरू म्याटर गर्छन्। बेसिन्सहरू हामीले के प्रयोग गर्छौँ होइन सर?
हजुर हजुर
सो अब वायरिङमा, प्लम्बिङमा हामीले कस्तो मटेरियलहरू प्रयोग गर्छौँ भन्ने कुरामा पनि त कस्टको डिफ्रेन्स हुन्छ नि त होइन?
एकदम एकदम त्यो कुरामा नि भर पऱ्यो। अब जस्तो घर बनाउँदाखेरि एकचोटि बनाउने कुरामा अब यो क्वालिटीको कुरामा चाहिँ कम्प्रोमाइज गर्नु भएन होइन। यो सबै कुरालाई उ गर्दाखेरि चाहिँ अलिअलि कस्ट देखिने कुरा चाहिँ त्यसरी पनि भर पर्छ।
ओहो ओहो हो हो हो
यसरी टाइलिङ होइन, ग्रेनाइटहरू, अनि जस्तो हामीले कफी खानुको लागि माथि एउटा टेरेस पनि बनाइदिएको छौँ होइन।
हो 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 हजुर हजुर।
अब जस्तो यहाँ माथि गएर हावा खानुलाई हजुर हजुर त्यसरी बनेको छ एकदम यो।
माथि टेरेस पनि छ, ए माथि छ, बनाइदिनु भएको छ। सो अर्को एउटा बाथरुम पनि यहाँ निकालिएको छ, कमन वासरुम।
हजुर
यता पनि एउटा रुम छ के अरे होइन।
यता चाहिँ किचन छ म्याम।
ए किचन हो यो, किचन पनि देखाउन मिल्यो।
हजुर मिल्छ होला।
किचन भयो होइन। सो किचन पनि निकाल्न मिल्यो है। सो चट्ट परेको एउटा किचन निकालेको छ, मोडुलर बनाउन सकिन्छ किचनलाई पनि है।
हजुर म्याम,
सो अब तराईमा तल गर्मी ठाउँहरूमा यसरी ओपन स्पेस, मतलब स्पेसियस छ ठाउँ स्पेस छ भने यसरी ओपन खुला खुला बनाइयो भने हावाहरू पनि राम्रोसँग सर्कुलेट हुने है सर।
हजुर म्याम,
अनि यता तपाईँको ट्याङ्कहरू निकालिएको छ, चट्ट परेको ट्याङ्कहरू निकाल्नु भने माथि टेरेस पनि छ भन्नुभयो होइन, टेरेस कसरी जाने हामी?
हजुर यताबाट फ्रन्टमा म्याम।
यताबाट जान्छौँ है। सो यसरी हामीले ट्याङ्क निकाल्न सक्छौँ होइन।
हजुर
हामी छतमाथि नै ट्याङ्क राख्छौँ भन्नुहुन्छ भने पनि हामीले ढलान गरेर हामीले ट्याङ्की राख्न मिल्यो कि होइन।
त्यो पनि हो। हजुर राख्नु मिल्दैन
कतिले चाहिँ हेर्ने घरले ट्याङ्की पनि थाम्दैन रहेछ भनेर प्रश्न, त्यस्तो कमेन्ट्सहरू पनि देखिन्छ नि त सर होइन।
होइन। त्यस्तो हुँदैन। अब यसलाई ट्याङ्कीलाई चाहिँ भित्रै पनि राख्न सकिन्छ र माथि पनि उ गर्न सकिन्छ। अर्को कुरा भने साइडमा स्ट्यान्ड दिएर पनि राख्न सकिन्छ ट्याङ्कीको लागि।
हो हो हो। सो त्यो स्ट्यान्ड दिएर राखेको त तपाईँले देखिहाल्नुभयो।
हजुर
हामीले प्रायः जस्तो चाहिँ माथि रुफिङमा प्यानलै प्रयोग गर्दाखेरि चाहिँ स्ट्यान्ड दिएर राख्छौँ हामीले होइन।
हजुर
सो यसमा पनि रुफिङमा प्यानल नै जिङ्क प्यानल प्रयोग भएको छ होइन सर यसमा चाहिँ।
हजुर यसमा 75को वाल वुड कलरको प्रयोग भएको छ भने रुफमा चाहिँ जिङ्क प्यानलको ऊ भएको छ।
सो
त्यसले चाहिँ अझ पफ प्यानल भएको छ, त्यसले अझ हाइली इन्सुलेट गर्छ रुफिङमा।
युज भएको छ। हो हो हो। हिट इन्सुलेसन्समा चाहिँ मोर सपोर्ट गर्यो नि त त्यसमा होइन, हामीले त्यो कुराहरू भनि नै रहन्छौँ।
हजुर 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 रुफिङको उसमा चाहिँ राम्रो।
हो हो हो।
850 स्क्वायर फिटमा बनेको घर हो यो।
हजुर।
यसमा चाहिँ दुईवटा बेडरुम हजुरको, एउटा हल, किचन अनि दुईवटा टोयलेट बाथरुम।
एउटा हल भइहाल्यो, ठुलो एउटा हल भयो, किचन छ।
यो फ्रन्टको ऊ आइहाल्यो, यो फ्रन्ट भाग भयो।
ओहो हो, फ्रन्टको पनि एकदम बवालै छ नि होइन, यो स्पेस जुन निकाल्नु भएको छ।
अनि यो चाहिँ अब यहाँ माथि गएर बस्ने टेरेस ऊहरू।
यसरी हामी यसरी बाहिरबाट भर्याङ पनि निकाल्न सक्छौँ होइन, टेरेसहरू बनाउन सक्छौँ।
हजुर
अनि यो माथि ओहो हो हो कस्तो चट्ट परेको यति निकाल्नु भएको छ होइन।
हजुर
जस्तै यसमा चाहिँ हामीले लुगा सुगा सुकाउन पनि मिल्यो होइन, के भन्नुहुन्छ सर यसमा लुगा सुकाउन मिल्यो?
हजुर यसमा अब हजुरको लुगाहरू सुकाउनु पनि मिल्यो म्याम। अब यसलाई अलिकति बिहान बेलुकाको समयमा टी कफी खानुलाई अब दुई चारजना साथीसँग ग्यादरिङ भएर बस्नुको लागि पनि यो चाहिँ उचित हुन्छ।
अनि यसरी अन्न ओहो हो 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 है, कस्तो चट्ट परेको देखिएको, मकै सुकाइएको छ अहिले चाहिँ।
त्यसरी चाहिँ हजुर
यसरी हामीले थोरै स्पेस टेरेस पनि निकाल्न मिल्छौँ।
हजुर
हिट इन्सुलेसन्सको लागि त काम गरि नै हाल्यो। तपाईँको छतमा प्यानल प्रयोग गर्यो भने धेरै नै ताक्रो मेन्टेनेन्स हुन्छ भन्छौँ हामीले होइन।
हजुर
जस्तो कि यो देखेर यसको हिट इन्सुलेसन देखेर त्यहाँ छतमा हेर्नुहोस् न, हाम्रो रुफिङ प्यानल ठ्याक्कै प्रयोग भएको छ एसवाईके।
हो
खासमा यसैलाई देखेर उहाँले चाहिँ तपाईँहरूलाई नाप्न बोलाउनु भएको थियो होइन।
हजुर यसको मेन्टेन जुन टेम्परेचरको मेन्टेन देख्नु भएर उहाँले चाहिँ यो इँटाको वाल लगाए पनि रुफ चाहिँ एसवाई कोरियन प्यानलको प्रयोग गर्नुभएको छ।
ओहो हो हो।
हाम्रो रुफिङले चाहिँ धेरै नै नर्मली अरूभन्दा चाहिँ
धेरै नै अब जस्तो मेनली भन्दा पनि माथि हिटको भनेको माथिबाट नै ऊ हुने भएको भएर रुफलाई तपाईँले एसवाई कोरियन प्यानलको प्रयोग गरेर ब्लक अथवा इँटा अरू अरू पनि प्रयोग गरेर घर बनाउन सक्नुभयो त्यसरी पनि।
मजाले बनाउन सक्ने।
हजुर
यस्तो चट्ट परेको राम्रो घर बनाउनको लागि तपाईँले एसवाई प्यानल रोज्न सक्नुहुन्छ। हिमाल हाउसिङले पनि चितवनको लागि चाहिँ विशेषतया डिलरको रूपमा, आधिकारिक डिलरको रूपमा काम गरिरहनु भएको छ र यसरी प्यानलहरू प्रयोग गर्दै गर्दा तपाईँहरूले चाहिँ आधिकारिक डिलरहरूलाई नै चाहिँ कन्ट्याक्ट गरेर संरचनाहरू बनाउनु भयो भने चाहिँ राम्रो होला होइन सर?
हो, भोलि आउने समस्यामा पनि हामी चाहिँ त्यहाँ उपस्थित भएर अब हामीलाई कम्पनीको पनि सपोर्ट छ काहीँ केही समस्या आउँदाखेरि र अनि हामी आफैले बनाएको त्यहाँको समस्याहरू पनि हामीलाई क्लियरली हुने भएको भएर त्यसरी चाहिँ हामीले ऊ गरिदिरहेको हुन्छौँ।
एक्ज्याक्टली। हो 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 काम गर्न सक्छौँ। अर्को कुरा चाहिँ कस्तो हुन्छ भने समस्या नआउनको लागि नै आधिकारिक डिलर नै रोजेर काम गर्नुहोस् भन्ने हो नि त होइन, अथवा संरचना बनाउनुहोस् भन्ने हो।
हजुर म्याम, हजुर हजुर
जस्तो विभिन्न समस्याहरू आइपर्न सक्छन्, तपाईँको दक्ष जनशक्तिहरू अथवा दक्ष टेक्निसियन्सहरूले काम गर्नु भएन भने प्यानल फिटिङमै समस्या आयो भने भोलि गएर तपाईँले पानी चुने समस्यादेखि लिएर विभिन्न समस्याहरू झेल्नुपर्ने हुन्छ।
सक्छ म्याम। हजुर
त्यो कन्डिसनमा चाहिँ तपाईँहरूले आधिकारिक डिलरहरूसँग नै संरचनाहरू बनाउनुहोस् है।
हो, हजुर
सो जस्तो कि यतिको संरचना बनाउनको लागि चट्टै परेको देखिन्छ सर, घर चाहिँ बवालै दामी नै देखिन्छ होइन।
हजुर हजुर।
यतिको संरचना बनाउनलाई कति जति पऱ्यो होला त सर?
अब यसकै कुरा गर्नु पर्दाखेरि त होइन, यो 3 महिना जतिमा रेडी भएको घर हो।
कति समय लाग्यो?
अब हजुरको यो के थियो भने पछाडिबाट चाहिँ देखिन्छ यो जग्गा अलिक धेरै नै डाउन थियो, यसलाई हामीले धेरै नै माथि उठाउनु पर्यो, त्यहीँ अलिकति कस्टिङ आयो हजुरको।
हजुर
अब यसरी टाइल ग्रेनाइट मार्बल गर्दाखेरि त्यसमा नै आउने भयो।
हजुर हजुर
अनि फिनिसिङमा हामीले केही पनि उ राखेको छैनौँ, अनि उहाँहरूको रिक्वायरमेन्ट पनि त्यस्तै थियो। त्यही अनुसारले यो घर बन्दाखेरि चाहिँ 35,50,000मा यो घर टोटल्ली फुल फिनिसिङ हिमाल हाउसिङबाट चाहिँ सम्पन्न भएको छ।
हजुर बनेको। सो टोटली फुल फिनिसिङको कुरा गर्नुभएको छ यहाँ सरले होइन। जस्तो यो फाउन्डेसन्सहरूदेखि लिएर सबै पऱ्यो होइन यसमा चाहिँ।
हजुर
जस्तो तपाईँले यो उठाउनु पऱ्यो भन्नुभएको छ, कति फिट उठाउनु भएको छ त्यो पनि पऱ्यो नि होइन सर?
पऱ्यो पऱ्यो म्याम।
कति फिट उठाउनु भएको छ यसलाई चाहिँ यहाँ
योबाट केही नभए नि हामीले 5-6 फिट माथि माथि उठाउनु पर्यो, त्यो भयो।
माथि उठाउनु भएको छ है? ए हो हो हो। सो धेरै कुराहरू पर्छन् यसमा। हामीले चाहिँ कस्ट भन्दै गर्दाखेरि के के गऱ्यौँ त त्यो कुराहरू मेन्सन गर्छौँ, त्यो कुराहरू बुझेर चाहिँ तपाईँहरूले कस्ट बुझ्नुभयो भने सजिलो भयो।
हजुर त्यसमा भर पऱ्यो हजुरको। अब रुफको डिजाइनहरू अब धेरै यो अलि डिजाइनदार पनि छ, त्यसले गर्दाखेरि कटिङहरू जाने हुन्छ होइन।
हजुर आहा
अब डिजाइन गर्दाखेरि यताउति एसवाई प्यानलको घर चाहिँ कस्तो हुन्छ भने हजुरको कस्टिङको रूपमा चाहिँ एउटा डिजाइनमा भर पर्छ, एउटा इन्टेरियरमा चाहिँ हजुरले कुन कुन सामानको रिक्वायरमेन्ट गर्नुहुन्छ। यही घरलाई हामीले अझै 5-7 लाख रुपियाँ 10 लाख रुपियाँ कम गरेर नै गर्नु सकिन्छ, किनभने यहाँ हुने कुराहरूलाई उ गर्ने हो भने मिलाएर बनाउने हो भने होइन अब उहाँलाई कसरी चाहिएको हुन्छ त्यही अनुसारको चाहिँ चिज मेटेरियलहरू युज गर्दाखेरि अलिकति कस्टली आउने हुन्छ, एक्सपेन्सिभ प्यानल हो।
हो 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 युज गरेको हुन्छ। किनभने हाम्रो जिङ्क प्यानलको कुरा गर्नुहुन्छ भने एक्सपेन्सिभ प्यानलमा पर्छ, रुफिङ प्यानल मध्ये होइन, वुड पनि।
अब जस्तो यो वुड कलर पनि एक्सपेन्सिभै भयो म्याम होइन।
हो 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 हो
अब यस्तो कुराहरू हुन्छ, अब यसले नै भर पर्छ। अब सस्तो महँगो हजुरकै हातमा छ, तपाईँलाई घर कसरी चाहिँ चाहिएको छ सम्पन्न, तपाईँको बजेट अनुसारको चाहिँ घर एसवाई प्यानलबाट बन्न सक्छ।
ओ हो हो यस
हजुरले 10 लाख 12 लाख 14 लाख 25-30 लाख अब हजुरकै उसमा चाहिँ भर पर्ने कुराहरू चाहिँ हुन जान्छ यो।
हो, किनभने तपाईँले छुट्याइएको बजेटमा रहेर चाहिँ हामीले तपाईँलाई रिकमेन्ड गर्ने हो, त्यही अनुसार हाम्रा डिलरहरूले पनि काम गर्ने हो नि होइन।
हजुर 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 हो हो त्यही नै हो म्याम।
अरू सो यस्तै संरचना बनाउनको लागि चाहिँ हिमाल हाउसिङलाई हामी कन्ट्याक्ट गर्न सक्छौँ, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ,
हजुर अब हाम्रो चाहिँ यो हिमाल हाउसिङ चाहिँ चितवन टाँडी बजारमा अवस्थित छ, जहाँ कि हाम्रो एसवाई कोरियन प्यानलको फ्याक्ट्री पनि नजिकै छ यहाँबाट। र हजुरले मलाई यस्तै संरचनाहरू बनाउनु परेमा मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9863938331, यसमा चाहिँ वाट्सएप भाइबर कुनै पनि बेला कन्ट्याक्ट गरेर तपाईँलाई मैले जानकारीहरू सबै कुराहरू बुझाउन सक्ने चाहिँ ऊहरू गर्न सक्छु। मैले हजुरलाई बुझ्न सक्नुभयो, आउन सक्नुहुन्छ, पहिला आउनुहोस्, बुझ्नुहोस्, हामीले बनाएको संरचनाहरू हेर्नुहोस्, सबै कुराहरू भएपछि अनि हजुरले चाहिँ एउटा डिसिजन लिन सक्नुभयो।
बुझ्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, कस्टिङ लिन सक्नुहुन्छ, बजेटिङ लिन सक्नुहुन्छ। अनि त्यही डिसिजन अनुसार फर्दर काम गरियो, गर्न सकियो अथवा संरचना बनाउन सकियो होइन सर?
हजुर बनाउन सकेँ मैले।
हस्, thank you very much, धन्यवाद सर।
हस् हस्, धन्यवाद।
हस् हस् हस्। सुरुदेखि अहिलेसम्म र बस्दै गर्दाखेरि पनि होइन, सो श्रीमान आएर बिस्तारै बसिसकेपछि केही कुराहरू भन्नु होला, हामीलाई पनि थाहा होला त्यसपछि होइन। तर अहिले चाहिँ तपाईँ बस्दै गर्दाखेरि जस्तै कि श्रीमान र तपाईँको सल्लाह अनुसार बनेको घर साँच्चीकै ठ्याक्कै बन्यो कि बनेन, प्यानलबाट बनेको जुन तपाईँहरूले पनि अब रिसर्च गर्नुभयो होला, एक्सपेक्टेसन छ होला, थियो होला होइन, सो त्यस्तै टाइपको बन्यो कि बनेन?
हजुर। ठ्याक्क अब उहाँले बनाउन खोज्नु चाहेको जस्तो चाहिँ ठ्याक्क बनाइदिनु भएको छ होइन, ठिक छ, राम्रो छ।
आहा हो, तपाईँ बस्दै गर्दाखेरि अहिले तपाईँलाई प्यानलको घरमा बस्दै गर्दा, पहिला त हामी अरू नै घरमा बसिन्थ्यौँ नि त होइन, बसिरहेको थियौँ होला, बसिरहनु भएको थियो होला।
हजुर हजुर।
त्यस्तो प्यानलको घरमा बस्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के कुरामा चाहिँ साह्रै सहज हुँदो रहेछ, राम्रो रहेछ भन्ने महसुस गर्नुभयो त?
अब त्यही त हो नि, अब चिसो तातो मेन्टेन भन्नुभएको थियो, त्यो ठिक छ अहिलेलाई चाहिँ होइन। अब साँझ परेपछि चिसो चिसो हुन्छ मौसम, ठिकै लाग्छ, दिउँसो पनि ठिकै छ। अन्त अरू बाहिर हेरी, अरू घरहरूमा हेरी ठिक छ, राम्रो छ, आनन्द छ।
ठिक छ। जस्तो यहाँ सरसफाइको विषयमा पनि त धेरै कुराहरू पर्छन् नि होइन, त्यो पनि राम्रो छ जस्तो लाग्छ मलाई त, के कसो
सरसफाइ राम्रै छ, राम्रै गर्नुभएको छ, राम्रै छ।
हो?
हजुर
जस्तो तपाईँको घर चाहिँ बाहिरबाट हेर्दा पनि कस्तो अट्र्याक्टिभ देखिने कि होइन, कस्तो राम्रो डिजाइनको, युरोपको घर जस्तो, विदेशको घर जस्तै देखिने साँच्चीकै होइन।
हजुर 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 हजुर
सो विदेशको घर देखिँदै गर्दाखेरि बाटोमै पनि पर्दो रहेछ नि त, अनि के छ तपाईँहरूलाई चाहिँ फिडब्याक हेर्नेहरूको भनौँ न?
हजुर। फिडब्याक चाहिँ अब सबै प्रायः जस्तो धेरै आउनुहुन्छ, अनि कस्तो राम्रो घर, ठ्याक्कै हजुरले भन्नुभएको जस्तै कि कस्तो विदेशको जस्तो घर होइन, यो त एकदम नमुना घर छ, सबैभन्दा डिफ्रेन्ट छ, कस्तो घर चाहिँ दामी बनायो है, कस्ता बनायो, राम्रो बनायो भन्नुहुन्छ सबैले।
ए हो, यस्तै रिभ्यूहरू आइरहेछ त्यसो भए तपाईँलाई।
यस्तै रिभ्यूहरू आइरहेको छ। अनि कतिजना सोध्नुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, हामी नि यस्तै बनाउनु पऱ्यो भन्ने जस्तो प्रतिक्रिया दिनुहुन्छ क्या मलाई चाहिँ।
ए तपाईँको घरको रुफिङ हेरेर यता साइडमा पनि माथि रुफमा चाहिँ छानोमा चाहिँ प्यानल नै प्रयोग पनि भएर रहेछ, हामीले हेऱ्यौँ पनि होइन।
हजुर हजुर हजुर, ट्याक्क हेरेर। हजुर हजुर हजुर
त्यसो एकदम खुसी लाग्यो तपाईँहरूले प्यानल रोज्नुभयो।
हजुर।
अनि अर्को कुरा एउटा नमुना घरै बनाइदिनु भएको छ यो ठाउँको लागि।
नमुना घरै छ
ठ्याक्कै हामी कहाँ छौँ यहाँ म्याम?
अनि ठ्याक्क ज्यामिरे। हजुर
ज्यामिरेमा छौँ होइन। सो चितवनको ज्यामिरेमा बनेको घर हो। तपाईँहरू पनि यसो बाटोतिर पऱ्यो भने हेर्दै जान सक्नुहुन्छ है त। हस्, धन्यवाद।
एकदम। हस् हस्।
हस् हस् हस्।